भिडियो सुरु गर्नुभन्दा अगाडि 2080 सालको हार्दिक मङ्गलमय शुभकामना युट्युब च्यानल सोम प्रोडक्सनको तर्फबाट। आज 2080 साल, 2079 साललाई हामी छोडेर 2080 सालमा प्रवेश गर्दैछौँ। आज धेरैभन्दा धेरै रमाइलो हुने गर्छ तानसेन श्रीनगर डाँडामा। हरेक वर्ष यहाँ नयाँ वर्षको दिन धेरैभन्दा धेरै रमाइलो हुने गर्छ। स्थानीयवासी र अन्तर्जिल्लाका मान्छेहरू आएर यहाँ धेरै रमाइलो गर्ने गर्छन्, वनभोज गर्ने गर्छन्, नाच्ने गाउने सबै चिज हुन्छ यहाँ। पहिलाको वर्ष र अहिलेको वर्षमा कस्तो भिन्नता देखिन्छ हामीले भिडियोमा देख्न सकिन्छ। अब चाहिँ तपाईँहरूलाई म भिडियो सुरु गर्न गइरहेको छु। तानसेन श्रीनगर डाँडा। तानसेन श्रीनगर डाँडा नचिन्ने त मान्छे कमै मात्र होलान्। तानसेन श्रीनगर डाँडा भनेको पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा अवस्थित। तानसेनको माथिपट्टि एउटा टापु छ, त्यहाँ श्रीनगर डाँडा छ, त्यहाँ पारिले। अब त्यहीँ लग्दैछु म, ल सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है। यो हो पार्किङ, श्रीनगर डाँडाको पार्किङ हो यो। आज धेरैभन्दा धेरै बाइकहरू आएको छ। मैले सोचे अनुसार आज त्यस्तो भिड देखिँदैन। मैले सोचेको थिएँ एकदम मान्छे आउँछन् होला भनेर सोचेको थिएँ, तर चाहिँ त्यस्तो मान्छे आएको देखिँदैन, किन यही पार्किङले जनाउँछ। किनकि पहिला पहिला त धेरैभन्दा धेरै हुन्थ्यो, पार्किङ गर्ने ठाउँ नभएर यो बाटो देख्नुभएको छ, बाटोभन्दा पनि उता उतासम्म ठुल्ठुला बसहरू, जिपहरू, भ्यानहरू पार्किङ गरेको थिए। आज ठुल्ठुला बस, जिप, भ्यान यताउता आएको देखिँदैन, किनकि एक त यो श्रीनगरमा पार्किङ पनि छैन, अर्को कुरा बाटो पनि सानो छ। उताबाट एउटा बस आइदिनुपर्छ, अहिले ठुलो बस आइदिनुपर्छ, र यताबाट कुनै एउटा सानो जिप सिप भ्यान स्यान गए पनि साइड दिने ठाउँ पनि छैन। त्यस कारणले गर्दाखेरि बुझेर नै नआएको होला है साथीहरू। किनकि यहाँ तानसेन नगरपालिकाले भित्र त व्यवस्थित गर्न सकेन, बाटो त के गर्ला र होइन। अब कुनै के कारणले व्यवस्थित गर्न सकेन, किनकि यो तानसेन श्रीनगर डाँडा भनेको त एउटा नगरपालिकालाई एउटा आर्थिक सङ्कलन गरिदिने एउटा माध्यम हो नि यो त, होइन र। अब त्यही न्यु इयरको दिन मात्र गरेको हुन्छ, अरू बेला केही गर्दैन। यो सुरुदेखि अन्त्यसम्म हेर्नु होला है। ल यहाँ चाट बेचिराख्नु भएको छ, यहाँ चाट र फुल्कीहरू धेरै बिक्ने गर्छ, किनकि महिलाहरूले धेरै रुचाउने एउटा फुड हो। रवि लामिछानेले पनि तपाईँहरूलाई शुभकामना दिएछ नि, ल हेर्नुहोस्।
नयाँ वर्ष 2080 को धेरै धेरै शुभकामना। यो वर्ष हामी सबैको लागि असाध्यै राम्रो वर्ष हुनेछ भन्ने मलाई विश्वास छ।
फेरि यो क्लिप्स चाहिँ सानो चोरेर राखेको, फेरि मैले सानोतिनो क्लिप्स अरूको भिडियो युट्युब च्यानलबाट राखेको, फेरि रवि लामिछाने आयो भनेर खङ्ग्रङ्गी हुनु होला। भकुन्डाहरू गोबडाहरू बेच्न राखिएको छ। यहाँ जति पनि पसलहरू राखिएको छ उहाँहरूले नगरपालिकालाई शुल्क बुझाउनु पर्नेछ। पसलले हेरी हेरी हुन्छ फेरि शुल्क बुझाउने, कसैको 5000, कसैको 6000, कसैको 10 पनि पुग्छ। ठुल्ठुला राखेका छन् भने, ठुलै रेस्टुरेन्टै राखेका छन् भने सानोतिनोलाई 2000, 3000, 4000 यस्ता यस्ता छ। अब आइसक्रिमहरू पनि छन्, तर आइसक्रिमलाई आज चाहिँ एकदम समस्या परेको छ बिचराहरूलाई। अब के भन्ने, अब आइसक्रिम त बेचेछन् साथीभाइ दाईहरूले, अब यहाँ लाइन फेरि लाइनले आँखा झिम्काएको झिम्काइ छ आज, फेरि लाइन जाने आउने जाने आउने जाने आउने गरिरहेछ। अब के भन्ने, अब बजारतिर लाइन छ भन्ने सुनिन्छ, फेरि बजारतिर छ लाइन आउने जाने आउने जाने गरिरहेछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आइसक्रिम बेच्नको लागि होइन, आइसक्रिम त जम्न पऱ्यो होइन, त्यस कारणले गर्दा फ्रिजमा पनि अब मुस्किलै छ साथीहरू। एकजना स्थानीयवासीले रिस पोख्नु भएको थियो, त्यो भिडियो अहिले आउँदै गर्छ होइन। एउटा तानसेन नगरपालिकाको कर्मचारीलाई एउटा रिस पोख्नु भएको थियो। अब त्यत्रो 5-5 हजार तिरेर एउटा पसल राखेको छन्, 5-5 10 हजार तिरेर अब लाइनको व्यवस्था छैन भने त जो पनि रिसाउँछ होइन साथीहरू। यिनीहरूलाई त केही भएन, यिनीहरू फाटफुटेलाई त न लाइन न के, यिनीहरूलाई त केही फरक परेन। जुन एउटा लाइनले चल्ने फ्रिज, अब फ्रिजै अब त्यस्तो भयो भने त आइसक्रिमहरू पग्लिहाल्छ नि होइन। उहाँ दाइले पहिलाको वर्ष पनि ल्याउनु भएको थियो फुल्की बेच्न, अहिले पनि फुल्की ल्याउनु पर्छ, फुल्की चाटहरू। यस्ता चिजहरू पनि बेच्न ल्याइएको छ। ठिक छ, ठिक छ, ठिक छ।
धेरैभन्दा धेरै यसोकै हेरेअनुसार बाहिरबाट आउनुभएको छैन। पहिला पहिला बुटोलबाट धेरै आउँथे मान्छेहरू, बुटोलबाट, स्याङ्जाबाट, गुल्मीबाट आउँथे। अहिले चाहिँ खासै छैन। ल हेर्नु न, यस्तो खुल्ला छ। पहिला त खुट्टा राख्ने ठाउँ हुँदैन पहिला पहिला। अब टोइलेटै छैन। अब टोइलेट आयो भने अब जङ्गलतिर दौड्ने होला, त्यही भएर के भन्ने अब यो तानसेन नगरपालिकालाई। हुन त सोध्न त सोधेको मैले, वैकल्पिक भन्नाले एउटा अस्थायी टोइलेटहरू बनाइदिएको छ, तिरपाल टाँगेर, प्लास्टिक टाँगेर। अब त्यसले मात्र त कहाँ हुन्छ। बच्चा बच्ची खेलिरहेका छन्, रमाइरहेका छन्, पिङ पनि खेलिरहेका छन् बच्चासँग। यिनीहरू अब यो सुरुमा बनाउँदाखेरि राम्रो हुन्छ, पछिखेर बिग्रे बिग्रोस् भनेर छोडिदिन्छन् यो बच्चा बच्ची खेल्ने यो पारिलेख पनि।
ओ भाइ के छ, कतिको भयो व्यापार आज?
ठिक छ। अझै भएन, अलिअलि अलिअलि अलि ठिकै भनौँ।
हाँ, यो ठिकै भयो नि।
अब मान्छे अनुसारले पहिलाभन्दा अलिक कम भयो।
पहिला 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 पनि यहीँ आएको, पहिलाको वर्षभन्दा अहिलेको के भयो, कम भयो?
यही हो, पहिलाभन्दा अलिक कम भयो।
कस्तो भयो व्यापार आज? पहिलाको वर्ष र अहिलेको वर्षमा के फरक पर्यो?
फरक छ दाइ, अलि व्यापार कम भएको छ हजुर, पोहोरभन्दा अलिक कम भएको छ।
हो र? हजुर, ए पहिलाभन्दा कम भयो, कम छ अहिले त।
कम भएको छ व्यापार।
उहाँ हुनुहुन्छ स्थानीय बासिन्दा अमर, उहाँ कमेडी मान्छे हो, उहाँको गफाडी पनि हो, उहाँ कमेडी
देख्नुहोस्, यहाँ टिकट काटेछ पब्लिकको, लोकल आदमी हो तो 20 रुपियाँ तपाईँको एक आदमीको 20 रुपियाँ टिकट काटेछ। वहाँ से आयो हामी 20 रुपियाँ टिकट काट्यो, वहाँ से आयो 20 रुपियाँ टिकट काट्यो। ठिक छ, टिकट नकाट्नुहोस्। जो बसेछ नि यहाँ दोकान लेके बसेछ, फ्यामिली आएको छ, भेराइटी लेके आएछ, बसेछ, उहाँसँग जाके त्यो उठाउनुहोस् पैसा। त रास्तामा आएको आदमी चाहिँ किन उठाउनुहुन्छ? त्यो नगरपालिकाको बहुत कामजोर छ, यही भनिदिनुहोस् हामीलाई।
ए गुड गुड।
अहिले जय नेपाल भन्ने छ, तपाईँलाई फोटो नखिच्नु छ हामीलाई।
गरेको। उहाँ हो डान्सर, स्थानीय बासिन्दा उहाँ हुनुहुन्छ। उहाँको नाम अब के भन्ने, उहाँको प्रेमलाल साई हो। उहाँ सधैँ वर्ष डान्स गरिरहनुहुन्छ, यस्तो सिजनहरूमा सबैलाई मनोरञ्जन गरिरहनुहुन्छ। उहाँ हो मङ्गल नेपाली। यो बच्चालाई काखे बच्चालाई बोकेर पनि यहाँ व्यापार गर्न आउनुभएको छ। इमिली बेच्नु भएको छ र काफल पनि छ। राम्रै व्यापार भइरहेछ। डान्स हेर्नुहोस् एकछिन है, डान्स। यो डान्स मन पर्यो भने लाइक गरिदिनु है, भिडियोलाई लाइक गरिदिनु, स्किप नगर्नु है, स्किप नगर्नु भिडियोलाई। आइसक्रिम पनि राम्रोसँग जम्न पाएको छैन, लाइन आउने जाने आउने जाने गरिरहेको छ। हुन त्यहाँ त्यस्तो ऊ त चाहिँदैन, किनकि यो चिसो ठाउँ हो, त्यस्तो गर्मी आज अहिले गर्मी सिजनमा पनि त्यस्तो गर्मी छैन यहाँ। उहाँ डान्स गरिरहेछन्, ल ल ल रमाइलो गरिरहेछन्। अलिअलि खाए पनि होला, रमझम गर्नुपर्छ जिन्दगीमा, के छ र मरुलाई के छ र, रमाइलो गर्ने होइन साथीहरू। ओहो उहाँ त दयाहाङ राई देख्नु हुँदो रहेछ त्यो यो उहाँ उफ्री उफ्री नाच्नु त। आज त्यस्तो भिड देख्न सकिँदैन। आज किन त्यस्तो भिड देख्न सकिँदैन भन्दाखेरि मान्छेहरू बाँडफाँड पनि भएका छन्। तानसेनदेखि 13 किलोमिटरमा रहेको रानी महलमा पनि आज धेरैभन्दा धेरै मान्छेहरू त्यहाँ पनि घुम्न गएका छन्। अर्को कुरा यो दयाहाङ राईको यो जारी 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 फिल्म पनि आजैको दिन रिलिज भइदियो, त्यस कारणले गर्दाखेरि मान्छेहरू बाटिएका छन् क्या, त्यसैले पनि होला। रानी महल त चिन्नुभयो होला नि साथीहरू। रानी महल भनेको एकदमै ऐतिहासिक, एउटा ऐतिहासिक कालदेखि नै त्यहाँ नचिन्ने त कोही पनि हुँदैन। पुरानो एउटा दरबार हो, खडक शमशेरले आफ्नो रानी तेज कुमारीको लागि भनेर बनाएको। त्यस्तो मान्छे आएको छैनन् आज। ल हेर्नुहोस्, खाली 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 देख्न सक्नुहुनेछ। यो हो वीरेन्द्र पार्क, धेरैभन्दा धेरै वर्ष अगाडि बनाएको हो यो वीरेन्द्र पार्क हो। केटाकेटीहरू रमाइलो गरेर कसको बाइक आयो यहाँ फेरि, ओहो। ल हेर्नुहोस् खाली, खै त रमाइलो, त्यस्तो रमाइलो पहिला वर्षभन्दा छैन। पहिला वर्षभन्दा पनि 2079 साल, 2079 सालको नयाँ वर्षमा पनि त्यस्तो रमाइलो त थिएन, किनकि 3 वर्ष कोरोनाले गर्दाखेरि भएन। त्यस कारणले गर्दाखेरि अहिले पनि अलिअलि छ कोरोना, खटपट खटपट, त्यस कारणले गर्दा पनि मान्छेहरू आउन अझै पनि छन्, डराउँछन्। उहाँ हिरो
दाइ
औ मेरो भाइ
कति आउनुभयो?
चस्मा लगाउनु भएको छ,
भर्खर आएको गाडी त्यहाँभित्र।
उहाँ हुनुहुन्छ
तानसेन नगरपालिका सम्बन्धमा अहिले आएको नयाँ जनप्रतिनिधिहरूले काम गर्नुभएको छ, राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ हामीलाई।
सदस्य मान बहादुर रुचाल। पान पान पान
ओ दाइ के छ?
ठिक छ हजुर।
पान बेचिराख्नु भएको छ?
हजुर।
पान कति बिक्रिरहेछ त आज?
आज कोही खास नहीं बिके अभी।
ए पहिलाको वर्ष पनि आउनुभयो थियो?
हाँ,
पहिलाको वर्ष पनि आउनुभयो थियो?
पहले वर्ष आए थी वो।
ए पहिलाको वर्ष र अहिलेको वर्षमा के फरक पाउनुभयो?
मानसिक बहुत फरक छ।
पान बेचेर राम्रै कमाउनु भएको छ। उहाँ यहाँको मान्छे होइन, इन्डियाको मान्छे हो, तर चाहिँ यहीँ बसेको 30 वर्ष भयो भन्नुहुन्छ। तर त्यो चाहिँ भनेको चाहिँ हामीले तपाईँलाई देखाउन सकेनौँ। निराश भएर बस्नुपर्छ कि यो पहिला जस्तो भएन कि भनेर उहाँ महिलाहरू पहिला पहिला खुट्टा टेक्ने ठाउँ हुन्थेन, अहिले चाहिँ यस्तो छ। आउने र जानेको क्रम जारी छ।
धेरै फरक छ। कति पनि प्राय मान्छेहरू पहिलाको अवस्था सम्बन्धी मध्ये अहिलेको अवस्थामा सम्बन्धी मध्येमा धेरै फरक छ।
ल हेर्नुहोस्, खरबुजा बेची बेची राम्रो व्यापार गर्नुभएको छ। खरबुजा पनि राम्रै बिक्री भइरहेको छ। 50 रुपियाँ आएछ एउटा प्लेटको। ल मङ्गल दाइ, त्यो एउटा प्लेट किन्नु त, खाम त, चाखाम त, चाखाम त। ल अलि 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 धेरै हालिदिनु है, हामी त यहाँ क्यामेराम्यान हो, तपाईँको भिडियो हामीले यहाँ युट्युबमा राखिदिन्छौँ। उयो क्याप लाउनु पर्छ नि, उहाँ हो मङ्गल नेपाली, मेरो सहयोगी, क्यामेराको झोला बोक्नु भएको छ। कति राम्रो डान्स हेर्नुहोस्, मगर ड्रेसमा
छाती पोलो गारी लौ मलाई म छड्के सलाम। कबिर कलम छाती पोलो गारी लौ मलाई म छड्के सलाम।
पाल्पा यहीँ भगवती टोलमा।
कस्तो लागिरहेछ? रमाइलो भइरहेछ?
अँ।
ले फेरि किन पाएको
पहिलोचोटि कि पहिला पहिला पनि आएको?
यो होइन के फेरि?
आएको पहिला पनि।
पहिला पनि आएको?
चटपट चटपट फुल्की धेरै रहेछ, ठाउँ ठाउँमा रहेछ।
अखुको जुस पनि राम्रै कटेछ, तर त्यस्तो बुटोल भएर राम्रो जस्तो त कट्दैन, किनकि यो चिसो ठाउँमा अखुको जुस खासै खाँदैनन्।
एक गिलास कसरी हो?
अब दियो भाइ ऱ्यापर,
छोडेर जाने छोडी गयो मन मेरो दुखिरहेछ, भुलि जान गाह्रो भयो कल्पनामा उडिराम।
यो ऱ्यापरको सबै भिडियो हामीले राख्न सकेनौँ किनकि लामो छ। यो भिडियो हेर्नको लागि तपाईँ सोम प्रोडक्सन युट्युब च्यानलमा जानुहोस्, SOMPRODUCTION YouTube च्यानलमा गएर यो भाइहरूले ऱ्याप गीतको मैले त्यसैमा राख्दैछु। छुट्टै भिडियो अखु पुरै पुरै नाच्नुपर्छ, डान्स खुट्टाको डान्स हेर्नुहोस्, खुट्टाको डान्स। उहाँ हुनुहुन्छ, अब भन्न त भएन है, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ नि। त्यो आस्कोट लाएर ऊ त्यो डुलबहादुर कुँवर हो, राप्रपाको जिल्ला अध्यक्ष। वा यो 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 सेतो सर्ट र ऊ आस्कोट लगाएको हाम्रा पाल्पा जिल्लाका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको। अरू पनि सदस्यहरू हुन्, मलाई नाम थाहा भएन। सही नाच्नुपर्छ, दयाहाङ राई जस्तो नाच्नुपर्छ। उहाँसँग पनि हामी केही कुरा गरेका छौँ, एकछिनपछि आउँछ यहाँका समस्याहरू। ल हेर्नुहोस्, नाच हेर्नुहोस्, 8848 गएछ कि जस्तो लाग्छ। ल के भयो, के भयो यहाँ, के भयो, ल ओहो के भयो, के भयो, ओहो लौचा लौचा।
भनेको रहेछ नि हाकिमलाई, कस्तो नबुझेको भनेको, काम छैन, पानी राम्रोसँग आएको छैन भनेर।
कर्मचारी उहाँ हुनुहुन्छ, एउटा महेश दाई हो।
वायर काम होइन, त्यो चिच्याएर भएन, वायर पनि काम हिजो भर्खर यो बाथरुम वायरिङ गर्यो, हिजो वायरिङ गरेको सोध न, रातभरि वायरिङ गरेको।
अनि किन त बार बार सर्ट भएको?
धानेन त के गर्ने?
18,000को सामान मात्र हालिदिएछ गरे, माग गरेको गरे। मैले भर्खर सुने कुरा गरेर आएछु क्या, त्यो अनुसार हुनु पर्यो नि।
माग त गरेको नि, माग गरेको आएको गर्नु पनि गरेको नि।
यहाँ नगरको मान्छेले नगरको मान्छेलाई त उ गर्दैन, वास्ता गर्दैन,
अब बिग्रियो त के हामीले भन्नु नसम्म भनेको गर्नु नसम्म गरेको क्या, गर्नु सम्म गरे हो, त्यही हो।
त्यही भएर आउँछ बाहिरको मान्छेहरू यहाँ। योपालि त यो बुटोलको एकजना पनि मान्छेहरू झरेन पाल्पामा, अर्को सालले के हुने हो?
5-5 हजार लिग्ने होइन, सेवा सुविधा केही छैन।
अनि बिहानदेखि आएदेखि 10 बजेदेखि लाइन छैन पनि। मेरो पेसा छ यहाँ, मैले राखेको छु स्टलमा आइसक्रिम राखेको छु, मैले आइसक्रिम सबै पग्लेर गयो।
श्रीनगर व्यवस्थापन नगरपालिकाले गर्नुपर्ने, जे गर्नुपर्ने त्यो गर्न सकेको छैन।
हजुर।
यहाँको समस्या के छ भने अब पानीको कुरा, यहाँ चाहिँ आउने पर्यटकहरूलाई हरेक ठाउँमा टोयलेटको व्यवस्था होइन, पानीको व्यवस्था र हरेक ठाउँमा चिया कफीको दोकानहरू यस्तो हुनुपर्छ होइन। यहाँ आउने, त्यसपछि हेर्ने, त्यसपछि फर्केर जानुपर्ने त्यो हालत चाहिँ यो तानसेन नगरपालिकाले आफ्नो स्रोतलाई आफै गुमाइरहेको छ। यो पहिला जे काम भएको थियो त्योभन्दा बढ्ता यहाँ चाहिँ केही सुविधा पनि छैन, बिजुली पनि छैन, पानी पनि छैन।
ल ल ल, ह्याप्पी। ल अझ एकचोटि भनौँ,
यो यसको व्यवस्थापन र सरसफाइ पनि राम्रो हुनुपर्ने, त्यो चाहिँ नि अहिलेसम्म हुन सकेको छैन।
भिडियो खिच्न आएको यार। कतिखेर आएको र?
म त बिहानै आएको, अरू सब ठिक छ होला।
ठिक छ यार। यता हेर त, आज कति कति व्यापार भयो?
ठिकै ठिकै भयो।
ठिक ठिक भयो। कति जति व्यापार भयो?
हजुर,
कति जति व्यापार भयो भने पैसा?
पैसा 4-5 हजार भयो।
ए ठिक भयो नि।
ठिकै भयो।
टिभी हो कि के हो सर तपाईँहरू? टिभी। कुन टिभी हो सर?
ल त साथीहरू यति नै हो। तपाईँहरूलाई आजको सानो भ्लग भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। ल हस् त, धन्यवाद।